अमेरिकाको भर्जिनियाबाट ममता काफ्ले बेपत्ता हुनु महिना अघि उनका श्रीमान नरेश भट्टले गुगलमा श्रीमतीको मृत्युको कति महिनापछि बिहे गर्न सकिन्छ भनेर खोजेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। प्रहरी नियन्त्रणमा रहेका नरेशलाई अदालतमा उपस्थित गराएका बेला सरकारी पक्षका वकिलहरूले उनको कम्प्युटरबाट त्यसबारे गुगलमा खोजी गरेको जिकिर गरेका हुन्। अमेरिकाको the Washington पोस्टले लेखे अनुसार वकिलहरूले ममताका साथीहरूले उनलाई घरमा श्रीमानबाट हिंसा हुने गरेको बयान दिएको पनि बताएका छन्। मनसास पार्क प्रहरीले भट्टको घरमा छापा मार्दा ममता मारिएको हुन सक्ने सङ्केतहरू फेला परेको वकिलहरूले भनेका छन्। छापा मारेको भोलिपल्ट 7 भदौमा मनसास पार्क प्रहरीले नरेशलाई घरबाटै पक्राउ गरेको थियो। उनलाई नियन्त्रणमा लिँदा प्रहरी अधिकृतहरूले घरको कार्पेट पनि निकालेर फरेन्सिक भ्यानमा हालेको थियो। ममता काफ्ले गएको 15 साउनमा मनसास पार्कबाट बेपत्ता भएकी थिइन्। त्यसपछि अमेरिकाको नेपाली समुदाय र स्थानीय प्रहरीले उनको खोजीलाई तीव्र बनाएको थियो। बेडरुम र बाथरुमको रगतको मात्राले जीवित नरहने खालको चोटको संकेत गर्छ। अभियोजनकर्तातर्फकी वकिल सारा सामीले अदालतमा भनेकी छिन्, यो घटनाको हरेक संकेत के हो भने ममता जीवित छैनन् र शरीर नभए पनि अदालतले हत्याको अभियोग लगाउन सक्छ। सोमबार उनलाई थुनामै राखेर अनुसन्धान अगाडि बढाउने कि बाहिर राखेर भन्ने विषयमा अदालतमा बहस भएको थियो। त्यसमा अधिकांश समय भट्ट पक्षका वकिलले शरीर नभेटी यस्तो अभियोग लगाइएको भन्दै छाड्नुपर्ने जिकिर गरेका थिए। भट्ट पक्षका वकिलले ममताको पक्षमा नागरिक स्तरबाट दबाव बढिरहेको बेला हतारमा पर्याप्त प्रमाण बिना नै मुद्दा लगिएको जिकिर गरेका थिए। यो मुद्दामा मृत शरीर भेट्नु अत्यन्तै जरुरी हुन्छ। भट्ट पक्षका वकिल सालेब सेन अब्राहमले भने उनले मिडियाको दबावको कारण पनि नरेशलाई पक्राउ गरिएको दावी गरे। मनसास पार्क प्रहरी केही न केही गर्नलाई एकदमै दबावमा थियो, उनले अदालत समक्ष दावी गरे। लगत्तै सरकारी वकिल समीले भट्टको पक्षमा भएका प्रमाणहरू अघि सारिन्। उनले नरेशले इन्टरनेटमा सर्च गरेको विषयहरूदेखि लिएर रगतको विवरण पनि प्रस्तुत गरिन्। अभियोजनकर्ता पक्षले भट्टमाथि अनुसन्धान अधिकारीहरूले शङ्का नै नगरेको बेला देश छाडेर जान लागेको जिकिर पनि गरेका थिए। उनले आफ्नो टेस्ला कार पनि पहिले बिक्री गरिसकेका थिए भने घर पनि बिक्री गर्ने तयारीमा थिए। भट्टको घरमा भेटिएको रगतको परीक्षण प्रतिवेदन आउन बाँकी छ, तर समीले अदालतमा प्रारम्भिक जाँचमा त्यो रगत मानिसकै भएको देखिएको बताएकी छिन्। समीले ममता र नरेशबीचको सम्बन्ध नराम्रो भएको विषयमा पनि थप विवरणहरू प्रस्तुत गरिन्। गएको फेब्रुअरीमा पनि ममताले प्रहरीलाई घरमा बोलाएकी थिइन्। त्यसबेला अधिकारीहरूले उनीसँग कुरा गर्दा श्रीमानले आफ्नो कागजातहरू नदिएको र फोन पनि भाँचिदिएको बताएकी थिइन्। प्रहरीले अन्तिममा घरमा रगतको ट्रेस खोज्नलाई ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो। त्यसबाट आँखाले देख्न नसकिने रगतको टाटाहरू पनि देख्न सकिन्छ। त्यस क्रममा रगतका छिटाहरू बेडरुममा देखिएको अभियोजनकर्ता वकिल समीले भनेकी छिन्। सबै विवरण हेर्दा अनुसन्धान अधिकृतहरूले बेडरुमदेखि बाथरुमसम्म केही घिसारिएको जस्तो देखिएको निष्कर्ष निकालेका छन्। बाथरुमको भित्ता, सावर र भुइँमा उल्लेखनीय मात्रामा रगतको ट्रेस भेटिएको भनिएको छ। घटनास्थलमा गएकी एक अनुसन्धानकर्ताले आफूले त्यति धेरै रगत कहिले नदेखेको बताएको पनि समीले भनेकी छिन्। प्रहरीले घरमा छापा मार्दा बेडरुममा कार्पेट सफा गर्न केमिकलको दुईवटा बट्टा फेला परेको समेत उनले बताएकी छिन्। बहसपछि अन्तिममा अदालतका लागि नरेश खतरा हुन सक्ने भन्दै न्यायाधीशले थुनामा राख्न आदेश दिएका थिए। यो मामिलामा अर्को सुनवाई 2 महिनापछि अक्टोबरमा हुने वासिङटन पोस्टले जनाएको छ।